आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक, यति बेला रोल्पाको लिबाङ स्थित म यहाँ छु। यहाँहरूको माझमा आज रोल्पाको लिबाङमा भएको यो दृश्य, यहाँको वातावरण देखाउन गइरहेको छु। कृपया अन्त्यसम्म हामीलाई हेर्नुहोला यो भन्न चाहन्छु। आज रोल्पाको यो ठाउँमा एकदम चिसो गरिरहेको थियो। बिहान उठ्दाखेरि पनि एकदम जाडो जाडो भइरहेको थियो। खास के कारण रहेछ भनेको त हेर्नुहोस् त, जलजलामा, वा जलजलाको पहाडनेर, हिमाल भनौँ कि पहाड भनौँ, कसैले जलजला हिमाल भन्नुहुन्छ, कसैले पहाड भन्नुहुन्छ। यो सुन्दर दृश्य देख्न पाउँदा अत्यन्तै खुसी लागिरहेको छ। यहाँ हिउँहरू परेको रहेछ, एकदम खुसी लाग्यो, देखिराख्नु भएको छ है। एकदम सुन्दर ठाउँ छ। यो लिबाङबाट देखिने दृश्य हो, यहाँहरू हेर्दै हुनुहुन्छ। पारीतिर हिउँ देख्दै हुनुहुन्छ, जलजलाको छेउनेर धरमपानी भन्छ त्यहाँ, त्यहाँनिर हिउँहरू देख्दै हुनुहुन्छ। सायद मलाई लाग्छ यो वर्ष यस्तै चिसो गरिरह्यो भने यहाँसम्म हिउँ आउन सक्छ, किनभने यो वर्ष छिट्टै नै है हिउँ परेको महसुस भइरहेको छ। एकदम चिसो चिसो थियो एक्कासी होइन, हिजो अस्ति केही पनि थिएन, तर आज राति नै यति धेरै हिउँ परेछ क्या है। यहाँहरू देख्दै हुनुहुन्छ। यो भिडियो अन्त्यसम्म हेर्नुहोस् है, यहाँको माझमा देखाउन गइरहेको छु। कृपया हेर्नुहोस् त कति सुन्दर ठाउँ है, सुन्दर वातावरण, सुन्दर, आहा वाउ। हेर्नुहोस् त साथीहरू, यहाँनिर छु म, यहाँबाट खिचिरहेको छु, यहाँहरू देख्दै हुनुहुन्छ। धेरै लामो भिडियो बनाउन्न, तर पनि मात्र 2 मिनटको भिडियो बनाउने छु। रोल्पाको सदरमुकाम स्थित लिएको यो फोटो भिडियो हेर्दै गर्नुहोस् है। यहाँ हिउँ परेको ठाउँ है, जहाँ रोल्पाको जलजला एकदमै सुन्न सक्नुहुन्छ। जलजला ठाउँ कस्तो छ त भन्ने लाग्न सक्छ, त्यो ठाउँमा आज हिउँ परेको रहेछ, एकदम खुसी लाग्यो। हस्, धन्यवाद हेर्नुभएकोमा। कृपया भिडियो सेयर गर्नुहोस् है त। ओके बाई, छुट्टिन्छु म दीपक, फेरि यहाँहरूको माझमा भेट हुनेछ। गुम्बीर मिडिया च्यानल हेर्दै गर्नुहोस्। नमस्कार।